विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारहरु। नमस्ते, आज मैले हजुरलाई छुट्टै विषयवस्तुमा केही कुरा आफूले जानेको बुझेको खोजेर हजुरसामु लिएर आएको छु। विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारहरु अनुसूची 3 नियम 4 सँग सम्बन्धित विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारहरु भन्यो। विद्यालय खोल्नका लागि चाहिने पूर्वाधार अनुसूची 3 नियम 4 सँग सम्बन्धित विद्यालय खोल्नका लागि चाहिने पूर्वाधार भन्यो। एकमा तपाईको के भन्यो भने कक्षाकोठाहरू सामान्यतया 9 फिटको उचाईको र घाम तथा पानीबाट बचाउ हुने किसिमको हुनुपर्ने भन्यो। विद्यालय खोल्नका लागि पहिलो पूर्वाधार के हेर्छ भने कक्षाकोठाहरू सामान्यतया 9 फिटको उचाईको र घाम तथा पानीबाट बचाउने किसिमको हुनुपर्ने। खमा कक्षागत क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा कक्षागत क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर तथा निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा 1.00 वर्ग मिटर भन्दा कम हुन नहुने भन्यो। वर्ग मिटरको बारेमा। अध्यापन गराइने कोठामा हावाको प्रवाह, प्रकाशको व्यवस्था साथै स्वस्थ हुनुपर्ने। घमा कक्षाकोठामा विद्यार्थी संख्याको आधारमा फर्निचरको व्यवस्था हुनुपर्ने। ङमा यथेष्ट स्वस्थकर खानेपानीको प्रबन्ध गर्नुपर्ने। पूर्व प्राथमिक विद्यालयमा बाहेक अन्य विद्यालयमा छात्र छात्राको लागि अलग अलग शौचालयको व्यवस्था हुनुपर्ने र प्रत्येक थप 50 जना विद्यार्थीका लागि एक कम्पार्टमेन्ट थप हुनुपर्ने भन्यो शौचालयको बारेमा। अब छमा छ पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका सहितको एक विद्यार्थी बराबर कम्तीमा 2 प्रतिको दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्ने। शिक्षण क्रियाकलाप लागि आवश्यक शैक्षिक सामग्रीहरू जस्तै कालोपाटी, नक्सा, ग्लोब, गणितीय सामग्री आदि हुनुपर्ने। झमा भन्यो सम्पूर्ण विद्यार्थीहरू एकैसाथ उभिन सक्ने कम्पाउन्ड हुनुपर्ने। झमा यमा पूर्व प्राथमिक विद्यालयमा घर बाहिरका क्रियाकलापहरू सञ्चालन गर्न पुग्ने र पूर्व प्राथमिक विद्यालयमा घर बाहिरका क्रियाकलापहरू सञ्चालन गर्न पुग्ने र अन्य विद्यालयका लागि भलिबल खेल्न मिल्ने सम्मको खेल मैदानको व्यवस्था र खेल सामग्रीको व्यवस्था हुनुपर्ने भनेर भन्यो। पूर्व प्राथमिकलाई घर बाहिरका क्रियाकलाप सञ्चालन गर्न पुग्ने भयो भने विद्यालयका लागि अन्य विद्यालयको हकमा फेरि भलिबल खेल्न मिल्ने सम्मको खेल मैदान र खेल सामग्री व्यवस्था हुनुपर्ने। टमा छ पाठ्यक्रम अनुसारको विज्ञान सामग्रीको व्यवस्थापन हुनुपर्ने। पाठ्यक्रम अनुसारको विज्ञान प्रयोगशाला हुनुपर्ने, विज्ञान सामग्री हुनुपर्ने। सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा सामान्यतया दियाइ बमोजिम र संस्थागत विद्यालयमा सामान्यतया प्रति कक्षा न्यूनतम 22, अधिकतम 24, अधिकतम 44 र औसत 33 विद्यार्थी हुनुपर्ने। के भन्नु, सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा सामान्यतया दियाइ बमोजिम भनेर तल भन्यो भने अहिले यो संस्थागत विद्यालयको हकमा चाहिँ सामान्यतया प्रति कक्षा न्यूनतम 22 यो संस्थागतको लागि अधिकतम 44 र औसत 33 विद्यार्थी पर्ने। अनि सामुदायिक विद्यालयको लागि फेरि उपत्यकाका तराई क्षेत्रमा 50 जना, पहाडी क्षेत्रमा 45 जना, हिमाली क्षेत्रमा 40 जना भन्यो। अनि यमा छ डाङडुङ्गी ड सामुदायिक विद्यालयमा कम्तीमा दियाइ बमोजिमको शिक्षकको व्यवस्था हुनुपर्ने भनेर भन्यो। फेरि सामुदायिक विद्यालयमा कम्तीमा दियाइ बमोजिमको व्यवस्था हुनुपर्ने विद्यालय सञ्चालन गर्नको लागि माध्यमिक तहको लागि 5 जना शिक्षक, निम्न माध्यमिक तहको लागि 4 जना शिक्षक, प्राथमिक तह 1 देखि 3 कक्षाको लागि 3 जना, प्राथमिक तह 1 देखि 5 कक्षाको लागि 5 जना, प्राथमिक तह 1 देखि 5 कक्षाको लागि 2 जना भनेर भन्यो यहाँ। त संस्थागत विद्यालयको लागि कक्षा शिक्षक अनुपात न्यूनतम 1:1.14 हुनुपर्ने भनेर पनि यहाँ भन्यो। विद्यालयको थायी आय स्रोत हुनुपर्ने, विद्यालयको थायी आय स्रोत हुनुपर्ने, विद्यालयमा प्राथमिक उपचार सामग्रीको व्यवस्था हुनुपर्ने, आवासीय विद्यालयको लागि आवास भवन हुनुपर्ने, थमा विद्यालयको हाता कम्पाउन्डले घेरेको हुनुपर्ने, बाउन्ड्री लगाएको हुनुपर्ने भन्यो। भाडाको भवन विद्यालय सञ्चालन गर्ने भएमा, भाडाको भवनमा विद्यालय सञ्चालन गर्नुपर्ने भएमा कम्तीमा 5 वर्षको घर भाडा सम्बन्धी सम्झौता भएको हुनुपर्ने भनेर चाहिँ यहाँ भन्यो। सरी, यहाँ चाहिँ पूर्व प्राथमिक है, सरी, पूर्व प्राथमिक तह यो 1 देखि 5 भन्ने यहाँ हटाउनु पर्यो। हामीले यहाँ कपी गरेको भएर यस्तो भएको हो। कक्षाको लागि 2 जना, सरी फेरि एकचोटि हेरौँ। सामुदायिक विद्यालयमा कम्तीमा देहाय बमोजिमको शिक्षकको व्यवस्था हुनुपर्ने भने माध्यमिक तहको लागि 5 जना, न्यून माध्यमिक तहको लागि 4 जना, प्राथमिक तह 1 देखि 3 कक्षाको लागि 3 जना, प्राथमिक तह 1 देखि 5 कक्षाको लागि 5 जना र पूर्व प्राथमिक तह कक्षाको लागि 2 जना भनेर भन्यो। हस्त धन्यवाद। विद्यालय खोल्नका लागि यी पूर्वाधारहरु भएको खण्डमा विद्यालय खोल्न सक्छन्। हस्, धन्यवाद।